सम्पूर्णलाई हाम्रो मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट नमस्ते अनि स्वागत गर्न चाहन्छु। आज हाम्रो यो 20औं संस्करणको गोर्खा कप, यो हाम्रो अन्तिम मिटिङ साथसाथै प्रेस मिट। स्पेसली म हाम्रो सम्पूर्ण तमुदीका शुभचिन्तकज्यूहरूले त एकदमै दुःख गर्नुभएको छ। हाम्रो स्पोर्ट्स सेक्रेटरी देव घले सोल्टी 6 महिना पहिलाबाट लागि पर्नुभएको छ र कार्य समितिको साथीहरू विभिन्न आफ्नो आफ्नो ठाउँमा जसलाई जे काम दिनुभएको छ उहाँहरू एकदमै लागि पर्नुभएको छ। र आज पत्रकार सम्मेलनको दिनमा हामी पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई हामीले आज बोलाएको मेन कारण भन्नैपर्छ। तपाईँहरूलाई हामीले हाम्रो गोर्खा कप हुँदैछ, किनभने 4 तारिक जुन 4 तारिक सटरडे हुन्छ, त्यो पछि गोर्खा कप सम्पन्न भयो भन्नुभन्दा हाम्रो अनुरोध अघि नै हाम्रो मिडिया सेक्रेटरी एसके भाइले भनिसक्नुभयो, यो एक हप्ता तमुदीको गोर्खा कप सम्बन्धी तपाईँहरूले केही लेखिदिनुहोस्, यो हाम्रो विनम्र अनुरोध हो। तपाईँहरूको कलम चल्यो भने कलमभन्दा ठुलो केही पनि छैन, त्यसकारण कलम चलाइदिनुहोस्, यो एक हप्ता हाम्रो अनुरोध छ। र यो गोर्खा कपमा यहाँ कति टिम म्यानेजरहरू, क्याप्टेनहरू पनि आउनुभएको छ। तपाईँहरूले पनि आफ्नो खेललाई एकदमै अनुशासन, खेलाडी भएर सबभन्दा पहिला सोच्नुपर्ने अनुशासन हो। अनुशासन छैन भने त्यो खेलाडीमा कहिल्यै पनि त्यसको खेल प्रगति हुँदैन, जहाँसम्म मलाई लाग्छ। यति भन्दै बाँकी अलि पछि कुरा गरौँला। अहिलेलाई हाम्रो यो प्रेस सम्मेलन एकदमै राम्रोसँग सम्पन्न हुने मलाई आशा राख्दै यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब ढिलो नगरिकन म हाम्रो यो 20औं प्रकरण गोर्खा कपका संयोजक ज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। त्यो उहाँलाई माइक्रोफोन दिनुभन्दा पहिला फेरि मेरो तर्फबाट पनि सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरू एउटा फिल्टर पानीलाई, दूषित पानीलाई फिल्टर गरेर पिउने लायकको बनाउने, त्यस्तै गरेर स्क्रिन गरेर त्यसलाई चाहिँ धमिलिएको फोटोलाई पनि एकदम सफामा ल्याउने अगाडि विभिन्न क्यामेराहरू तेर्सिएका छन्। यहाँहरूको यो सक्षम, यहाँहरूको यो एउटा दक्षता छ। हामी सबै तमुदी यहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यो बेलायतको विशेष के अरे इभेन्टहरूमा कार्यक्रम मध्येको यो गोर्खा कप पनि एउटा हो। यसको प्रचार प्रसार र यसका सकारात्मक भावहरू र यहाँहरूसँग भएका मिठा शब्दहरूले चाहिँ भोलिका दिनदेखि चाहिँ सबै माध्यमको न्युज पेपरहरूमा के अरे भरिनेछन् भनेर हामीले आशा लिएका छौँ। त्यसो भन्दै पछाडिपट्टि जति पनि बस्नुभएका महानुभावहरू, यतिखेर मैले पनि फेरि अनुरोध गर्न चाहेँ, यहाँहरूको मोबाइल सेल प्लिज साइलेन्समा राखिदिनु होला। यतिखेर चाहिँ कतिपय के अरे सञ्चारकर्मीबाट लाइभ ब्रोडकास्ट प्रत्यक्ष प्रसारण हुँदैछ र हल्ला नगरिदिनु होला र यो कार्यक्रमको महत्त्व, यसको गरिमा र यसलाई कदर गर्दै यहाँहरू एकदमै धैर्यताका साथ बसिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन अब यो इभेन्टको कोअर्डिनेटर क्याप्टेन देव घले तथा तमुदी युकेका स्पोर्ट्स सेक्रेटरी ज्यूलाई हस्तान्तरण गर्न लागिरहेको छु। धन्यवाद।
धन्यवाद महासचिव परशुज्यूलाई। अध्यक्ष महोदय, फाउन्डर प्रेसिडेन्ट मिन गुरुङज्यू, सम्पूर्ण ट्रस्टिजहरू, एडभाइजरज्यूहरू, पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, विशेष पत्रकार महासङ्घको अध्यक्ष ध्रुव अर्यालज्यू, र सम्पूर्ण साथीहरू, इसी मेम्बर्स, नेपालबाट आउनुभएको हाम्रो भूपेन्द्र ज्यू अनि एलिना भान्जी, सर, लेडिज एन्ड जेन्टलमेन, सर्वप्रथम हजुरहरूलाई आजको यो गरिमाया उपस्थितिको लागि म लगायत सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मेरो यो प्रेजेन्टेसन धेरै लामो हुँदैन, म क्लियरली प्रेजेन्टेसन दिन्छु र हजुरहरूले अन्तमा क्वेसन राख्ने मौका पाउनुहुन्छ। त्यो पछि क्वेसन एन्सर सकिसकेपछि हाम्रो टिम ड्र चाहिँ हुनेछ। ओके, यो 20औं संस्करण गोर्खा कपको आजको यो प्रेजेन्टेसनमा मैले यो कुराहरू तपाईँहरूलाई प्रस्ताउने कोसिस गर्छु। यहाँ 1 नम्बरदेखि 8 नम्बरसम्म सिरियलसम्म छ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। Next slide please. Number 9 to number 15, अघि नै मैले भने नम्बर 13मा क्वेसन एन्सर अनि लास्टमा समराइज गर्छु र अन्तमा टिम ड्र हुनेछ। ओके, गोर्खा कपको एम विशेष गरेर हाम्रो यो नेपालीहरूको युवाहरूलाई फुटबलको स्तरलाई चाहिँ बढाउने सबभन्दा पहिलो नम्बर उद्देश्य चाहिँ त्यो हो, एम चाहिँ। र एकदमै सुरक्षित तरिकाले र रमाइलो वातावरणमा हामीले यो खेलकुदलाई सञ्चालन गर्ने र एक आपसमा हामीहरूको सुख दुःखको कुराहरूलाई आदान प्रदान गर्ने। त्यसैमा हामीले च्यारिटी इभेन्टहरू राखेका छौँ। त्यसमा लागु औषध अथवा मदिरा दुरुपयोग अनि क्यान्सर को सचेतको लागि स्टलहरू पनि राखिएका छौँ। गर्दाखेरि जनचेतनाको लागि त्यो स्टलहरू हुन्छ र कुनै किसिमको सुख दुःखको कुराहरू हामीसँग लोकल काउन्सिलर, युकेमा भएको हाम्रो नेपाली का काउन्सिलरहरू आउनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो सुख दुःखको कुराहरू एक आपसमा आदान प्रदान गर्ने। र अन्तमा हामी च्यारिटी संस्था भएको कारणले गर्दाखेरि यो गोर्खा कपले रमाइलोको साथमा केही अलिकति फन्डिङ पनि जेनेरेट गर्ने र त्यो फन्डिङले हामी तमुदी युकेको डे टु डे बेसिसमा सञ्चालन गर्नको लागि मद्दत गर्ने र विशेष गरेर हामीले ब्याक टु नेपालमा वर्षभरिमा कुनै किसिमको आपतकालीन कुराहरू जस्तै ल्यान्डस्लाइडहरू अथवा कुनै व्यक्तिहरू घरमा आगलागी भयो अथवा मर्का परेको खण्डमा उहाँहरूलाई केही हदमा हामीले चाहिँ राहत दिने, त्यो पनि हाम्रो मुख्य एम हो। अब यसपालिको अट्र्याक्सन के के छ त हामीसँग भनेर म तपाईँहरूलाई भन्न गइरहेको छु। विशेष गरेर मिस आस्मिता आले प्रोफेसनल फुटबलर, युकेमा महिलाको फर्स्ट प्रोफेसनल फुटबलर हो अनि उहाँ पनि हाम्रो यो डेमा आउनुहुन्छ। अनि लेडिज कम्पिटिसन यो ऐतिहासिक रूपमा हामीले यसपालि राखेका छौँ। अनि यसमा योपालि नै हामीले 16 वर्षदेखि माथिको, 18देखि माथिको चाहिँ लास्ट इयरसम्म थियो, तर योपालि 16देखि 39सम्मकोलाई पनि हामीले चाहिँ समावेश गरेका छौँ। र त्यसमा थुप्रै किसिमको क्राइटेरियाहरू छ, त्यो तपाईँहरूलाई पछि भन्छु। अनि ऐतिहासिक रूपमा हामीले फेरि योपालि हाम्रै नेपालमा विशेष गरेर तमुहरूको यो एकदमै हिस्टोरिकल के अरे स्पोर्ट्स पनि हो, ठेलो कम्पिटिसन, यो पनि हामीले चाहिँ यसपालि राखेका छौँ। प्यारासुट डिस्प्ले निकै वर्ष भयो हामीले डिस्प्ले गर्न पाएका छैनौँ। कोभिडको कारण लास्ट इयरमा डिस्प्ले गर्न पाएन, त्यस कारणले गर्दा योपालि हामीले प्यारासुट डिस्प्लेको पनि आयोजना गरेका छौँ। अनि तमु ट्रेडिसनल स्टल, हामीले नेपाली मेलामा दर्शक भएर हेरेका मात्रै छौँ, तर हामीले स्टलमा त्यो जति पनि ट्रेडिसनल सामानहरू त्यहाँ राखेर प्रत्यक्ष तपाईँहरूले चाहिँ अवलोकन गर्ने अनि हजुरहरूले चाहिँ फोटो खिच्न सक्ने त्यो प्लान गरेका छौँ। विशेष गरेर कल्चरल डान्स सधैँ जस्तो हामीले चाहिँ गोर्खा कपको हाम्रो गीतमा कल्चरल डान्स पनि हुन्छ। अनि फोर्चुनेटली हाम्रो एलिना भान्जी हामीसँगै छ, उहाँ पनि आउनुहुन्छ र उहाँले लाइभ सङ दिनुहुन्छ। उहाँ चाहिँ नेपाली स्टार 2021 को विनर पनि हुनुहुन्छ। अनि आर्ट एन्ड क्राफ्टहरू, क्लोदिङ स्टल, रेस्टुरेन्ट अनि अरू च्यारिटी को स्टलहरू पनि हामीले राखेका छौँ। अब हाम्रो कोर रेस्पोन्सिबिलिटी, हाम्रो मुख्य दायित्व गोर्खा कपको लागि के हो भनेर म अलिकति भन्न चाहन्छु। विशेष गरेर हामीले चाहिँ हाम्रोमा इमर्जेन्सी सर्भिसेसहरू छ, हामीले उहाँसँग लिङ्क अप गरिसकेको छ। तर पनि हाम्रो दायित्व चाहिँ विशेष गरेर यो इभेन्टलाई एकदमै सेफ्टीको साथमा अनि वेलफेयर तरिकाले तपाईँहरूलाई जो जो त्यहाँ आउनुहुन्छ हजुरहरूलाई चाहिँ एकदमै सेफ सिस्टमको तरिकाले चाहिँ इभेन्ट रन गर्ने त्यो चाहिँ हाम्रो दायित्व हो। र विशेष गरेर इमर्जेन्सी सर्भिसेससँग चाहिँ रिलाय नगरिकन हामी आफ्नै इन हाउसमा सबै कुरा हामीले चाहिँ प्रिपेयर गरेका छौँ। हाम्रो वर्किङ कमिटी एकदमै जम्बो छ। म सबैको नामहरू चाहिँ एनाउन्स गर्दैन। विशेष गरेर इभेन्ट डाइरेक्टर हाम्रो प्रेसिडेन्ट हितकाजी गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ इभेन्ट डाइरेक्टर हो। अनि इभेन्ट ओआइसी म भइहालेँ र अरू थुप्रै ओआइसीहरू हुनुहुन्छ, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। समयको अभावले गर्दा म सबैको नाम पुकार्दैन। अनि विशेष फुटबल टुर्नामेन्टको ओआइसी हाम्रो कुमार गुरुङ, उहाँले विशेष गरेर यो फुटबलको जति पनि टिम इन्ट्रीदेखि लिएर भाइहरूसँग चाहिँ इन्टरेक्सन गर्ने र विशेष गरेर यो पालिदेखि हामीले एउटा भाइबर ग्रुप पनि उहाँले खोल्नु भएको छ। त्यसले पनि इन्फर्मेसन चाहिँ एकदमै के अरे I think 110% चाहिँ इन्फर्मेसन चाहिँ इन्टरेक्सन भइराखेको छ। अनि टिकेटिङको हाम्रो हिरा गुरुङ हाम्रो एडभाइजरज्यू हुनुहुन्छ, उहाँले लिड गर्दै हुनुहुन्छ र उहाँको एसिस्टेन्ट दल गुरुङ हो। र मार्सलिङको हाम्रो एकाइको अध्यक्ष उत्तर गुरुङज्यूले चाहिँ गर्दै हुनुहुन्छ। अनि त्यसैमा हाम्रो सेक्युरिटीको लेफ्टेनेन्ट मुक्तिजङ साहबले चाहिँ गर्दै हुनुहुन्छ। ओके, एक्सन प्लान अनि जेनरल टाइमलाइन चाहिँ हामीले थुप्रै किसिमको मिटिङहरू बस्यो। अनि फोर्चुनेटली गएको साल हामीले कोभिडको कारणले गर्दा निकै धेरै मिटिङहरू चाहिँ बस्नु पर्यो, जुन चाहिँ ग्यारिजनसँग, रसमोर बोरो काउन्सिलसँग। तर योपालि हाम्रो स्ट्रङ इन्स्ट्रक्सनहरू चाहिँ एकदमै रिलायबल भएकोले गर्दाखेरि हामीले हाम्रो इन्स्ट्रक्सनसँग नै उहाँहरू चाहिँ एकदमै ह्याप्पी हुनुभएको छ। त्यो चाहिँ एकदम गुड पक्ष भयो। र आज सन्डे 29 मे हामी पत्रकार सम्मेलन गर्दैछौँ र 30 तारिकमा मन्डे 7 बजे बेलुका जुम मिटिङ हुँदैछ। त्यसमा सम्पूर्ण टिम क्याप्टेनहरू, टिम म्यानेजरहरू भयो भने भाइहरू पनि र हाम्रो ओआइसी टुर्नामेन्ट हुन्छ र हाम्रो कमिटीको अभाइलेबल मेम्बर्सहरू, अध्यक्ष, महासचिव म हुन्छु। उहाँहरूलाई सम्पूर्ण रुल्सको विषयमा अनि त्यो दिनमा टाइमिङको विषयमादेखि लिएर उहाँहरूको केही कमेन्टहरू छ भने हामीले जुम मिटिङबाट त्यो दिनमा उहाँहरूलाई चाहिँ ब्रिफ गर्नेछ। त्यसले गर्दाखेरि दुईवटा पक्ष 3-4 दिनको ग्याप हुन्छ। कुनै किसिमको मिलाउन सक्ने कुराहरू छ भने हामी मिलाउने र विशेष गरेर त्यो दिनमा स्ट्रेट उहाँहरू चाहिँ आफ्नो आफ्नो पिचमा चाहिँ गएर फुटबल स्टार्ट गर्नको लागि टाइम सेभको लागि पनि हामीले त्यो गरेका छौँ।